दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटना आज 13 दिन बित्यो, तर त्यो घटनाको न्यायिक छानबिन गरौँ भन्ने सर्वत्र आवाज छ। त्यो आवाजलाई सरकारले सुनिरहेको छैन। अझ प्रधानमन्त्री केपी शर्मा ओलीले किन चाहियो न्यायिक आयोग, छानबिन त भइरहेको छ नि भन्ने जवाब दिनुभएको छ। दर्शकवृन्द, त्यहाँ सरकारले षड्यन्त्र गर्यो, षड्यन्त्र पूर्ण ज्यादती भयो, जथाभावी गोली चल्यो, स्वचालित बन्दुकहरू चले, एसएलआर र इन्सास चले, लगभग हजारको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार भए। यी विभिन्न आरोप प्रत्यारोप सरकारमाथि लगाइरहेको छ, तर सरकारले राज संस्था पुनर्स्थापनाको निम्ति आन्दोलनरत शक्ति र व्यक्तिहरूमाथि लगाइरहेको छ। सबैभन्दा निशानामा दुर्गा प्रसाईंलाई बनाइरहेको छ सरकारले। दुर्गा प्रसाईं त्यस दिन अलि उत्तेजित भएको देखियो, गाडी चलाउँदै उनले आऊ आऊ भन्दै चिच्याउँदै अगाडि बढिरहेको अवस्था देखियो। किन गरेको हुँ भन्ने कुरा उनले खुलासा गरिसकेका छन्। अघिल्लो पटक उनले एउटा भिडियो सार्वजनिक गरेका थिए, त्यो भिडियोबाट यो सबै कुरा उनले जानकारी गराइसकेका छन्। दर्शकवृन्द, अरू हरेक घटनाक्रमहरूबाट पनि पुष्टि भइरहेको छ सरकारले पछिल्लो पटक लिएको कदम, जो एउटा शालीन व्यक्तित्वको रूपमा चिनिनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबरा, उहाँलाई गिरफ्तार गरेको छ राज्य विप्लवको आरोप लगाएर। र रविन्द्र मिश्र, जसले त्यस दिनको मञ्चबाट बारम्बार चिच्याइरहेका थिए, बल प्रयोग नगर्नुहोला, शान्तिपूर्ण गर्नुहोला, प्रहरी भाइहरूलाई पनि अश्रु ग्यास प्रहार नगर्नुहोस्, प्रहरी भाइहरू विरुद्ध ढुङ्गामुढा पनि नगर्नुहोला भनेर शान्तिपूर्ण कार्यक्रमको निम्ति बारम्बार उनले आह्वान गरिरहेका थिए। उनलाई पनि राज्य विप्लवको, राज्यद्रोहको आरोप लगाएर अदालतमा म्याद थप्ने प्रक्रिया चलिरहेको छ र पछिल्लो पटक 15 दिनको म्याद थप भएको छ। 15 दिनको म्याद थप भएसँगै राज संस्था पुनर्स्थापनाको निम्ति संयुक्त जनआन्दोलन समितिका कार्यवाहक अध्यक्ष जगमान गुरुङले सार्वजनिक गर्नुभएको छ कि यदि हाम्रा अभियानका साथीहरूलाई तोक्नु भएको छ, उहाँले रविन्द्र मिश्र र धवल शमशेर जबराको पनि नाम तोक्नु भएको छ र अरू ठुलो संख्यामा गिरफ्तार गरिएका छन्, मुद्दा चलाइएका छन्, ती सबैलाई वैशाख 21 गते भित्र यदि छोडिएन भने 22 गतेदेखि हामी सबै जेल भरो आन्दोलनमा सरिक हुनेछौँ भनेर उहाँले खबरदारी गर्नुभएको छ। उहाँको यो खबरदारी सँगै त्यस अभियानका मुख्य नायक, मुख्य चर्चित पात्र जो त्यस दिनदेखि भूमिगत भएर बसेका छन् दुर्गा प्रसाईं, उनलाई मुर्गा प्रसाईं पनि भन्ने गरियो। दुर्गा प्रसाईंले भिडियो सन्देश सार्वजनिक गरेका छन्। उनले के भन्छन्, निकै महत्त्वपूर्ण विषय उनले बोलेका छन्। दर्शकवृन्द, सबभन्दा पहिले दुर्गा प्रसाईंकै शब्दमा, दुर्गा प्रसाईंकै आवाजमा उनले भनेका, उनले व्यक्त गरेका गम्भीर प्रसङ्गहरू यहाँहरूलाई म सुनाउन चाहन्छु।
नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए, दुर्गा प्रसाईं मुर्गा प्रसाईं भनेर जुन हिसाब किताबका कुराहरू आए ती देखेर मलाई अचम्म लाग्यो। म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो, यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा प्रसाईं केवल दुर्गा प्रसाईं होइन, आज दुर्गा प्रसाईं एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने म भागेको होइन, म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहिनँ भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ। किनभने पेरुको कहानी म तपाईँलाई पेरुलाई लान चाहन्छु। पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो भन्न चाहन्न, म नेपालीहरूको एउटा लिडर भन्न चाहन्छु, नेपालीहरूलाई तपाईँको चाहिँ नि बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म भन्दै गर्दा जुन 15 गते तपाईँको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुईटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो, हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ, धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई, जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेश छिर्नुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईंलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतेको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतेको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ नि त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु, भ्यालीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थियो शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर मैले भन्दा भन्दै तपाईँहरूले किन गोली बर्साउनु भयो? तपाईँहरूले टियर ग्यास किन हान्नुभयो त्यो राष्ट्रिय गान बसेको ठाउँमा? त्यसले गर्दा यसको जिम्मेवारी काठमाडौँका सिडिओ, काठमाडौँका एसएसपी र काठमाडौँ चलाउने हाँक्नेले यसको जिम्मेवारी लिनुपर्छ। र तपाईँले अर्को कुरा के बुझ्नुहोस् भनेदेखि यो के भन्छ, डेट एक्सपायर भएका अश्रु ग्यास फ्याँकिएका छन्। किन फ्याँकिए डेट एक्सपायर भएका अश्रु ग्यास? किनभने हाम्रो प्लान के थियो भने त्यो दिन हामी घोषणा सभा थियो। हामीले 3:46 7 मिनटमा हाम्रो घोषणा सभा गरेर हामीले एउटा अल्टिमेटम दिएर अनि हामी बिदा हुने भनेर हामीले सबै कुरा मिलाएर आएको ठाउँमा तपाईँहरूले पहिल्यै गोली घरमा मान्छे चढाएर गोली पड्काएर तपाईँको चाहिँ नि अश्रु ग्यास फ्याँकेर तपाईँहरूले जुन काम गर्नुभएको छ यो उत्पीडन सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छन्, ब्याङ्कले थिचोमिचो परेर लघुवित्त सहकारीबाट चाहिँ घरबार विहीन भएका मान्छेमाथि जुन तपाईँहरूले बर्बर चाहिँ अत्याचार गर्नुभएको छ त्यसको त क्षम्य हुने स्थिति छैन। आज बम्बईका कोठीदेखि भारतका विभिन्न कोठीहरूमा नेपाली चेलीहरूले कसरी पठाएको पैसा त्यो पनि रेमिटेन्स, त्यो पनि तपाईँहरू तस्करहरूकै खल्तीमा गएको छ र खाडी मुलुकमा नारकीय जीवन बिताएका हाम्रा दाजुभाइ चेलीबेटीहरूको पैसो रेमिटेन्स तपाईँहरूकै खातामा गएको छ। त्यसले गर्दाखेरि यसको अन्त्य गर्न जरुरी छ भनेर म लागेको मान्छे हुँ। म नेपाल र नेपालीको लागि लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने म पुलिस प्रशासनलाई पनि संयम हुन र मलाई खोज्नु पर्दैन। म आइजी साहबलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रो चिन्दछु, तपाईँ राम्रो क्याडर हो। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5 जना वकिल र 5 जना मानव अधिकारवादीको रोबरमा तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने म त यो सम्बोधन आएको 5 घन्टा 24 घन्टादेखि 36 घन्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
दुर्गा प्रसाईले प्रष्ट शब्दमा भनेका छन्, मेरो ज्यान खतरामा छ, यदि मेरो जीवन सुरक्षाको ग्यारेन्टी कसैले लिन्छ भने र मेरो कानुन व्यवसायीहरूको रोहबरमा म उपस्थित हुन चाहन्छु। म आफूले आफैलाई कहाँ उपस्थित गराउनु पर्ने हो म त्यही उपस्थित हुन्छु। मलाई पुलिस खटाएर किन खोजी गर्नु पर्यो? म कहीँ भागेको छैन, म काठमाडौँभित्रै छु, देशभित्रै छु। कहिले देश छोडेर भाग्यो भन्ने गरेका छन्, कहिले मुर्गा प्रसाई भनेका छन्, कहिले बौला भनेका छन्, कहिले पागल भनेका छन्। यस्ता खालका अभिव्यक्तिहरू दुर्गा प्रसाईले व्यक्त गरे। त उनलाई पागल, उनलाई शङ्का भन्ने शब्द त खास गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले बोल्ने गर्नुभएको छ, जबकि उनै दुर्गा प्रसाईले मिष्टान्न पकाएर आफ्नै भान्सामा निम्तो गरेर मार्सी भात खुवाएको समेत दृश्य निकै भाइरल भएको हो। दुर्गा प्रसाईकै भान्सामा गएर केपी ओली र प्रचण्डले भोजन जिउनार गरेपछि नेपालका ठुला ठुला कम्युनिस्ट पार्टीहरू खास गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जोड्ने अभियानको सुरुवात पनि भएको हो भन्ने कुरा स्वयं दुर्गा प्रसाईले पटक पटक मसँग संवादको क्रममा बोल्नु भएको छ। आखिर जोडिएका थिए दुईटा कम्युनिस्ट घटकहरू, जोडिएपछि जनताले 2/3 बहुमत पनि दिएर चुनावमा विजय पनि गराए। त्यो के को निम्ति नेपाली जनताले त्यसरी चुनावमा विजय गराएका होलान्? अलिकति गम्भीर बनेर छातीमा हात राखेर समीक्षा गरौँ त, किन जनताले 2/3 बहुमत दिए यो देशका ठुला ठुला कम्युनिस्ट पार्टीहरू जोडिएर गठबन्धन बनाएर चुनावमा जाँदा बित्तिकै? संविधानले परिकल्पना गरेको समाजवाद, संविधानका विभिन्न धाराहरूमा समाजवाद प्राप्तिको निम्ति गरिएका व्यवस्थाहरू, शिक्षाको ग्यारेन्टी, स्वास्थ्य उपचारको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी, आवासको ग्यारेन्टी, यी संविधानमा व्यवस्था गरिएका विषयहरू हुन्, मौलिक हक अन्तर्गत व्यवस्था गरिएका छन्। यी उपलब्ध गराउनेतर्फ कम्युनिस्ट घटकहरू 2/3 बहुमतमा पुगिसकेपछि गर्नुपर्ने थियो कि थिएन? अहिले साँचो अर्थमा गम्भीर बनेर यदि समीक्षा गर्ने हो भने नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष यी दुईजना प्रचण्ड र केपी ओलीलाई कालो मोसो दलेर दण्डित गरे पनि केही फरक पर्दैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने पात्र को हुन्? नेपाली जनताको बहुमत छ, कम्युनिस्ट आन्दोलनतर्फ आकर्षित बहुमत संख्या छ। त्यो बहुमत संख्यालाई निराश बनाउने र नेपालमा कम्युनिस्टहरू जति गद्दार, कम्युनिस्टहरू जति राष्ट्रघाती, कम्युनिस्टहरू जति जनविरोधी, कम्युनिस्टहरू जति भ्रष्ट, कम्युनिस्टहरू जति तस्कर अरू कोही पनि हुँदैनन् भन्ने सन्देश कसले दियो? यिनै दुईटा नेताहरूले नेतृत्व गरेका पार्टीहरूबाट आइरहेको छ कि छैन? दर्शकवृन्द, गम्भीर बनौँ। जुन कारणले गर्दा हिजो माओवादीको पक्षमा नारा लगाउँदै ज्ञाने चोर देश छोड भन्नेहरू, हिजो नेकपा एमालेको पक्षमा नारा लगाउँदै ज्ञाने चोर देश छोड भन्नेहरू आज राजा आऊ देश बचाऊ भनेर सडकमा उत्रिनु पर्ने परिस्थितिको विकास कसले गरायो? यी दुईजना नेताले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ र यी दुईजना नेताले त गर्दैनन्, यी दुईजना नेतालाई सम्राट बनाएर राखिरहेका यी दुवै पार्टीका कार्यकर्ताहरू गम्भीर बन्न जरुरी छ। कम्युनिस्ट पार्टीका नेताहरूलाई सम्राट बनाएर नराख, सम्राटहरू नाङ्गो भइसके, निर्वस्त्र भइसके, उनीहरूको निर्वस्त्रपनलाई उजागर गरिदियो, देखाइदियो, छर्लङ्ग देखाइदियो, ताकि सम्राट कमरेडहरू तपाईहरू निर्वस्त्र भइसक्नु भएको छ। तपाईहरूको गन्तव्य कता? कहिले काङ्ग्रेसको पुच्छर समात्या छ, कहिले भारतको पुच्छर समात्या छ, कहिले अमेरिकाको पुच्छर समात्या छ, अनि बैतरणी पार गर्न सकिन्छ? संविधानले परिकल्पना गरेको समाजवाद प्राप्त गर्न सकिन्छ? यसको समीक्षा कसले गर्ने? दर्शकवृन्द, आजै मैले पूर्व राजा ज्ञानेन्द्र शाहले रचना गरेको एउटा कविता पढेँ। त्यो कविता यस्तो कविता छ, वास्तवमा एउटा कम्युनिस्टहरूले जो कठोर अनुशासन भन्ने गर्छन्, त्यही कठोर अनुशासनलाई परिपालन गर्ने सन्देशको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले कवितामा भाव व्यक्त गरेका छन्। म यहाँहरूलाई पनि त्यो कविता पढेर सुनाउन चाहन्छु। कोसिस गर, अवश्य हल निस्किन्छ, आज नभए पनि भोलि निस्किन्छ। अर्जुनको लक्ष्य राख, निशाना खोज, मरुभूमिबाट पनि त पानी निस्किन्छ। मेहनत गर, फुललाई पानी देऊ, सुक्खामा पनि फेरि फल निस्किन्छ। तागत जुटाऊ, हिम्मतलाई आगो देऊ, कमजोरको पनि फेरि बल निस्किन्छ। शिरमा उम्मिदलाई जिउँदै राख्ने गर, समुद्रबाट पनि त गंगा जल निस्कन्छ। कोसिस गर्दै जाऊ, केही गर्दै जाऊ, जे रोकेको छ अहिले भई निस्कन्छ। कोसिस गर, अवश्य हल निस्कन्छ, आज नभए पनि भोलि निस्किन्छ। जी शाह भनेको ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाहले लेखेको यो कवितालाई सकारात्मक रूपमा लिने हो भने कविताले राम्रो सन्देश दिएको छ, तर कवितालाई नकारात्मक रूपमा लिने, नकारात्मक रूपमा व्याख्या गर्ने, नकारात्मक रूपमा विश्लेषण गर्ने गरिन्छ। कम्युनिस्टको खोल ओढेपछि साम्राज्यवादीहरूको चाकरी गरे पनि त्यो स्वाभाविक मानिने, सुन तस्करी गरे पनि त्यो स्वाभाविक मानिने, सहकारी ठगी गरे पनि त्यो स्वाभाविक मानिने, अनि लुटेरा व्यापारीहरूको हितमा कर नीति परिवर्तन गर्ने र सीसी क्यामेरा फुटेज हटाउने नाटक मञ्चन गरे पनि त्यसलाई स्वाभाविक मानिने। तर राजाको आवरणमा उनले जनहितकारी र देशभक्तिपूर्ण शब्द के बोले भने त्यो पनि एउटा सामन्तवादी राजाले बोल्यो भनेर धिक्कार्नु पर्ने। यो परिस्थितिबाट हामी कहिले मुक्त हुने? राजा महेन्द्रले एउटा गाएको गीत मलाई सम्झना हुन्छ, गर्छिन पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका, कोही धनी असाध्यै कोही गरिब माग्ने, शक्ति न देख्न भन्छिन् सन्तान थरी थरीका। एउटा सामन्त राजाले वंश परम्पराबाट राष्ट्राध्यक्षको जिम्मेवारी सम्हाल्दै गएका राजाले लेखेको यो गीतले के सन्देश दिएको छ? सबै नेपाली जनताले गम्भीर बन्नुपर्ने विषय होइन। कम्युनिस्ट नेताहरूले यस्तै गीत लेख्ने हो भने मार्गदर्शन बन्छ भनेपछि दुर्गा प्रसाईको लागि यिनै पूर्व राजा ज्ञानेन्द्रले लेखेका शब्दहरू, पूर्व राजा महेन्द्रले लेखेका शब्दहरू मार्गदर्शन भएर अगाडि बढ्छन्, मार्गदर्शक सिद्धान्त बन्छन् भने कुन अनौठो कुरा भयो? मुख्य कुरा हो जनताको हितमा काम गर्ने, देशको हितमा काम गर्ने। चाहे राजतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे समाजवाद होस्, चाहे साम्यवाद होस्, सबैको गन्तव्य कता हो? देशको हित र जनताको हित गर्न सकिँदैन भने कुनै पनि तन्त्र ठिक छैन। यो पुष्टि भइसकेको छ। सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।